सरकार छ भन्ने कुरा आम नागरिकले महसुस गर्ने भनेको सबभन्दा बढी आपत पर्दा विपद पर्दा हो। आपत विपद पर्दा नै सरकार उपस्थित हुन सकेन जनधन जोगाउनका लागि भने अन्य बेलामा सरकारले आफ्नो उपस्थिति यहाँ छु यहाँ छु भनेर पनि त्यसको अर्थ हुँदैन। 20,000लाई राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। I think मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, यी सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम कुनै पनि अथोरिटी अड्केर आम नागरिकको ज्यान बचाउन नसक्ने, मान्छेको घरबार जोगाउन नसक्ने अवस्था आयो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जान भएन। जोखिमबाट उहाँहरूलाई हामीले बचाउन सक्यौँ र सरकार पुग्नुपर्छ त्यस्ता ठाउँहरूमा। सरकार छ भन्ने कुरा आम नागरिकले महसुस गर्ने भनेको सबभन्दा बढी आपत पर्दा विपद पर्दा हो। आपत विपद पर्दा नै सरकार उपस्थित हुन सकेन जनधन जोगाउनका लागि भने अन्य बेलामा सरकारले आफ्नो उपस्थिति यहाँ छु यहाँ छु भनेर पनि त्यसको अर्थ हुँदैन। त्यसकारणले यो कुरा असाध्यै महत्त्वपूर्ण भएको हुनाले मैले लामो समयदेखि यसमा तयारी राम्रो गर्नुहोस्। तयारी मैले पटक पटक यतिकै इन्डिभिजुअल भेटघाट हुँदाखेरि पनि मैले चाहिँ एनडिआरएमएका हरेक सिइओदेखि पदाधिकारीहरूलाई साथीहरूलाई भेट्दाखेरि म जहिले पनि यही भनेर हुन्छु कि प्रिपेयर गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, किनभने जनतालाई जोगाउने भन्दा ठुलो रेस्पोन्सिबिलिटी राज्यको अरू केही पनि हुन सक्दैन। गृह मन्त्रालयको सबैभन्दा प्राइमेरी जब नै मै यो पर्छ। त्यस कारणले हरेक पटक विपदमा चाहिँ निजी क्षेत्रले अथवा एक्टिभिस्टहरूले सरकारले भन्दा बढी भूमिका निर्वाह गरेको देखिन्छ। कुनै टाइम म आफै पनि एक्टिभिस्ट जस्तै गरी विपद आपदमा पर्दाखेरि पनि हेरेकै पनि छु, अनुभव पनि लिएकै छु। तर अहिले म यहाँ आएर हेर्दाखेरि राज्यको संयन्त्र, राज्यको चाहिँ जति पनि स्रोत साधन छ त्यो त एउटा कुनै निजी भनौँ न एउटा संस्था अथवा इन्डिभिजुअल अभियन्ताको भन्दा त अभियसली बढी छ नि। कुरा के भयो भने समन्वयको कुरा हो। आजको यो बैठक चाहिँ त्यो समन्वयको लागि हो, त्यो तयारीका लागि हो। त्यस कारणले यसलाई अलिकति क्विक जानुपर्छ भन्ने सोचेर म केही निर्देशनहरूको तयारी गरेको छु मैले। त्यस कारणले जो जो सम्बन्धित हुनुहुन्छ सबैले आफ्नो चाहिँ मातहतमा यसमा छलफल गर्नुहोला र दिएको टाइमलाइनभित्र यसलाई कम्प्लिट गर्ने गरी काम गर्नु, किनभने हामी विपदमा बसिरहेको हुनाले हामीसँग एकदम सुविधा यो प्रतिवेदन बुझाउँला अनि हेरौँला भन्ने सुविधा छैन। मान्नुहोस् अब हामी मनसुनको मुखमा छौँ, अगाडि आइसकेका छौँ। त्यस कारणले अहिले भनिने चिजहरूलाई चाहिँ यहाँहरूले नोट गर्नुहोला र त्यसको सम्पूर्ण विवरण चाहिँ सोझै मलाई उपलब्ध गराउनु होला। म यसमा डिरेक्टली इन्भल्भ हुन चाहन्छु र यसपटक मान्छेले चाहिँ डिफ्रेन्सेस, राज्यले चाहिँ विपदमा राज्य कति हदसम्म चाहे पनि गर्न सक्दो रहेछ भन्ने कुरा आम नागरिकले महसुस गर्न सक्ने गरी चाहिँ म चाहिँ सहभागी नै हुने हिसाबले नै मैले यो बैठक राख्न खोजेको। आजको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले लगभग अहिले भनेको लमसममा भन्दा पनि 20,000लाई राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। I think मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। त्यसमा त हामी यो हलमा हामीले कसैले पनि त्यसमा डिनाइ गर्न सक्ने अवस्था छैन। त्यस कारणले खालि के भने हाम्रो तयारी कस्तो गर्ने भन्ने कुरा हो। अब जिल्ला जिल्लामा हेल्प सेन्टरको चाहिँ हामीले अवधारणा बनाउनु पर्यो। कल सेन्टरमा वान स्टप कल सेन्टर हुनु पर्यो। वान स्टप कल सेन्टरको लागि अहिले हामीले प्र्याक्टिस गरिरहेको प्रोभिन्सियल गुनासो सेन्टर जुन हिजो मैले अनुगमन पनि गरेँ, त्यसलाई अहिलेलाई विपदका लागि भनेर कन्भर्ट गर्न पनि सकियो। वान स्टप चाहिँ एउटा कल सेन्टर यो हो भन्ने कुरा अहिलेदेखि नै इस्टाब्लिस गरियो भने अनि जिल्ला जिल्लामा हेल्प सेन्टर, त्यो हेल्प सेन्टर भनेको नागरिकले कल गर्ने सेन्टर होइन कि त्यहाँबाट सबै चिज डिप्लोय हुने एउटा सेन्टरको अवधारणा हामीले राख्नु पर्यो। र जिल्लामा त्यस्ता हेल्प सेन्टर राख्दा यो टेम्पोररी हेल्प सेन्टर बनोस्। यो टेम्पोररी हेल्प सेन्टर बन्दाखेरि स्पेसली डिजास्टर एरियाको त्यो टेरिटोरीको कति वरपर राख्ने हो, सो that हामीले भर्खरै केही फुड सप्लाई गर्नु पर्दाखेरि, मेडिकल असिस्टेन्ट दिँदाखेरि, अन्य चिजहरू चाहिँ बन्दोबस्तीका सामानहरू दिँदाखेरि नियरेस्ट तर जोखिमबाट चाहिँ बच्न सकिने ठाउँहरू कहाँ हो, त्यहाँको लागि हामीले टेम्पोररी यो चाहिँ सेन्टरहरू तत्काल तय गर्नुपर्छ। यो सेन्टरहरू तय गर्नुको लागि हामीले काम गर्नु पर्यो, त्यसको फाइन्ड आउट गर्नु पर्यो। जेठ 19 भन्नुभएको छ, असोज 19 हो यो एन्ड, हामीले असोज कहिलेसम्म छ, असोज 19 भनौँ न, जेठ 19देखि असोज 19सम्मको लागि हामीले सबै निकायहरू तयार भएको एउटा चाहिँ टास्क फोर्स या टिम खडा हुनु पर्यो र यसले 24/7 काम गर्न सुरु गर्नु पर्यो। कहिलेबाट? जेठ 19बाट। जेठ 19बाट हामीले सबै निकायहरूको प्रतिनिधित्व हुने गरी गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ। त्यो टिमले फुल अथोरिटी पाउँछ। तपाईहरुले कार्ययोजना बनाउँदाखेरि कार्य कार्यविधिको पनि तयारी गर्नुहोला। यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। अथोरिटी दिनुपर्छ, अथोरिटी पाइसकेपछि मान्छेले काम गर्न सक्छन्। त्यो अथोरिटी कहाँ अड्किन्छ त्यसलाई मैले क्याबिनेटमा लानुपर्छ कि मन्त्री स्तरीय निर्णय मैले गर्नुपर्छ, मलाई तत्काल दिनुहोस्। किन हामी तत्काल क्विक रेस्पोन्सको काम गरिरहेको हुनाले तत्काल मलाई उपलब्ध गराइदिनु होला। र सबै निकायको एउटा टिम तपाईँहरूले 3 दिनभित्र बनाउनु होला। 3 दिन छ तपाईँहरूसँग, यो 3 दिनभित्र सबै निकायको टिम बनाउनु होला। यो टिमलाई कार्यविधिबाट या कार्ययोजनाबाट अथोरिटी कसरी दिनुपर्छ, कुन तहको दिनुपर्ने हुन्छ, त्यसको विज्ञहरूसहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको ले तयारी गरेका मान्छेहरू यो होल 24/7 बस्छन्, मनसुनभरि नै बस्छन्। र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, यी सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नुहोला। यसमा सडक विभाग राख्नुहोस्, हेलिकप्टर एसोसिएसनका साथीहरू राख्नुहोस्, मौसम पूर्वानुमानका राख्नुहोस्, जल तथा मौसम विभागहरू कहाँ कसरी राख्नुपर्छ राख्नुहोस्। तर कोही पनि नछुटोस्, कुनै पनि अथोरिटी अड्केर आम नागरिकको ज्यान बचाउन नसक्ने, मान्छेको घरबार जोगाउन नसक्ने अवस्था आयो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जान भएन। त्यो डिसिजन कहाँ अड्किन सक्छ मलाई बताउनुहोस्। मन्त्री स्तरीय निर्णय गर्नुपर्छ या मन्त्री परिषदमा लिएर जानुपर्छ? क्विक आजै बस्ने मन्त्री परिषदमा लिएर जान पनि म तयार, तर मेन उद्देश्य के भने यसलाई क्विक रेस्पोन्स गर्ने हिसाबले हामीले काम गरौँ। अब बेली ब्रिजको कुराकानी आएको छ। बेली ब्रिजको कुराकानी गर्दा अहिले हामीसँग 18वटा बेली ब्रिज छन् भन्ने कुरा छ। त्यो 18वटा बेली ब्रिज छन् भन्ने कुरा छन्, बेली ब्रिज 18वटा छ, 18वटा छ भन्ने कुरा आएको छ। त्यसको इन्स्टलेसनको टाइम कति हो, त्यसको चाहिँ नि ट्रान्सपोर्टेसनमा हामीलाई कहाँनिर बाधा पर्छ भन्ने कुराको योजना छ कि छैन हामीसँग, अथवा हामीले भनेको त्यो 18वटा बेली ब्रिज कसको अथोरिटीमा छ, कोसँग छ, कसलाई थाहा छ? त्यो अथोरिटीको कोही आज आउनु भएको छ? आउनु भएको छ कोही? यो 3 दिनभित्र तपाईँले जुन भन्नुहुन्छ त्यो बेली ब्रिजको अवस्था पनि सार्वजनिक गर्नु पर्यो। अथवा हामीले भनेको 18 18 होइन कि बढी हो कि, अनि त्यसको इन्स्टलेसन प्रोसेस के हो, त्यो इन्स्टल गर्ने मान्छे कतिजना छ हामीसँग? हामीसँग यो सबै चिज we have to have this handy. अहिले यतिखेर हामीसँग सबै चिज ह्यान्डी भएको हुनुपर्ने थियो, तर सकिन्छ, केही ठुलो कुरा छैन। हामीसँग हेरौँ यो 18 भने 18 हो कि होइन, यो 18 इन्स्टल गर्न सकिन्छ कि सकिँदैन, यसको ट्रान्सपोर्टेसनको लागि कसरी लिएर जाने हो, कति छिटो यो इन्स्टल हुनसक्छ, यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नु। त्यसको पार्ट्सहरूलाई हामीले हेलिकप्टरबाट चाहिँ ड्रप गराउने हो कि अथवा हेभी ड्युटी ट्रकबाट लिएर जाने हो कि, हेभी ड्युटी ट्रकबाट लिएर जाँदाखेरि चाहिँ बाटो नै जाम भएको अवस्था पर्दा टाइममा जाँदैन कि, त्यो त मान्छेको लाइफलाई नै ब्लक हुने कुरा हो नि। यसको कम्प्लिट कार्ययोजना पनि यो 3 दिनभित्र नै यसको रिपोर्टमा यहाँहरूले उपलब्ध गराउनु होला। र यो जोखिमयुक्त स्थानमा चाहिँ अब हामीले जब अहिले तपाईँहरूको प्रेडिक्सनमा यी ठाउँहरू जोखिमयुक्त छन्, यो जिल्लाको यो टेरिटोरी जोखिमयुक्त छन् भन्ने छ भने अब एनडिएनआरएमएले के गर्नु पर्यो भने यी अत्यन्त जोखिममा रहेका 7, 8, 10, 12 ठाउँ होलान्, जोखिम मध्येका मान्नु सबैभन्दा बढी जोखिम भएका 10 ठाउँमा, ती 10 ठाउँमा तपाईँहरूले टिम पठाइदिनु पर्यो र त्यो वरपरका बासिन्दाहरूलाई अहिलेदेखि नै प्रिपेयर गराउनु पर्यो। त्यो टिम तपाईँहरूले विदिन अ विक पठाउनु पर्यो, विदिन अ विक तपाईँहरूले पठाउनु पर्यो र ती सबै घर परिवारलाई, त्यो सबै ठाउँका मान्छेहरूलाई पहिरोको जोखिमबाट तत्काल बच्नका लागि के गर्ने, तपाईँहरूको ठाउँ पहिरोको जोखिममा छ, त्यस कारणले तपाईँहरू यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, तपाईँहरूका लागि वैकल्पिक व्यवस्था यस्तो गरिएको छ, यो कुराको सूचना फिल्डमा गएर, मैले भनेको हाई रिस्क एरियामा, देशैभरि सकिँदैन मलाई थाहा छ, तर हाई रिस्क 10वटा एरिया तपाईँहरूले टेरिटोरी छुट्याइदिनुहोस् र मान्छे टिम, भोलिन्टियर्सको टिम चाहिन्छ, भोलिन्टियरको टिम निजी संस्थाहरू हुनुहुन्छ, भोलिन्टियरको टिम खटाउनुहोस्। ती ठाउँमा त्यहाँका नागरिकलाई त्यो बस्ती बस्तीमा गएर भन्नु पर्यो कि तपाईँको ठाउँ जोखिममा छ, पहिरो जान सक्छ, बाढीले बगाउन सक्छ, त्यसका लागि तपाईँका लागि विकल्प यो छ, हामीसँग त्यो चिज हुनु पर्यो। र त्यो भनिदिने मान्छे जाने बित्तिकै जनता अलर्ट भएपछि एक त जोखिमबाट उहाँहरूलाई हामीले बचाउन सक्यौँ र सरकार पुग्नुपर्छ त्यस्ता ठाउँहरूमा। मैले सबै ठाउँमा भनेको छैन है, यो प्लान तपाईँहरूले टिम बनाउनुहोस्, कम्तीमा 10 ठाउँमा भोलिन्टियर साथीहरूसहित जानेका साथीहरूलाई कसरी बच्ने, रातिको समयमा आयो भने के गर्ने, टर्च लाइटहरूको व्यवस्था कसरी गर्ने, खाद्यान्नको व्यवस्था कसरी गर्ने, सम्पर्क कसलाई गर्ने, फोनहरू चार्ज गरिरहने कुरा के हो, यी छन् नि तपाईँहरूको आफ्नो त्यसको एउटा लिस्टिङ होला नि, त्यो लिस्ट घर घरमा टाँसिदिनु पर्यो, उहाँहरूलाई बताइदिनु पर्यो, एजुकेट गरिदिनु पर्यो र रेस्क्यु गर्दाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराको पूर्ण जानकारी दिनु पर्यो र एटलिस्ट 5-5 जनाको टिम गाउँ गाउँमा यो जोखिमपूर्ण ठाउँहरूमा पुगेर त्यो सूचना दिनु पर्यो। त्यो तत्काल ती मानिसहरू अब 19 गते चाहिँ ठाउँ ठाउँमा पुगेको हुनु पर्यो।